अनि हजुर त्यहाँ बजार आइपुग्दाखेरि मलाई उहाँहरूले फोन गर्नुभएको छ, हजुरलाई लिएर आउने भनेर। म अब उहाँहरूलाई सफल भएपछि मात्र देख्ने मेरो भूमिका अथवा के हुन्छ, मैले त्यसलाई पूर्ण रूपले मन वचन कर्मले गर्नेछु। किनभने अब यो आजकल कस्तो रहेछ भने तपाईँको यताउताबाट चाहिँ नि म चाहिँ एउटा धाममा नित्य निरन्तर लागेको हुनाले सबैको सेवक, अनि यहाँ प्रभु त यस्तो हो नि भनेर चाहिँ कसो दोष लाउला, अब दोषमा नबगाउँ नि त भनेर म चाहिँ अब हजुरहरू स्वतन्त्र, म एउटा स्वतन्त्र रूपले अहिलेसम्म म ट्याक्क चाहिँ नि अब बसिरहेँ। मनले वचनले कर्मले म सघाउँछु भने। अनि एउटा मेरो अनन्य साथी चाहिँ नि हाम्रो के चाहिँ नि पसले के चाहिँ नि रामेश्वर बेलुका आउनुभयो। त्यो दिन मेरो घरबेटी हुनुहुन्न थियो, म एक्लै थिएँ है। म त आगो बालिरहेको थिएँ, ग्रिड लाइन पनि छैन मेरो लाइनमा, म बाल्नु त पुरा एकदम धुवाँ आइरहेको छ, स्वाट त्यसले परेर प्रभु नमस्कार। ओहो के पनि देखिँदैन, अँध्यारो छ, अन्धकार। अनि उहाँको विचार चाहिँ के रहेछ, हजुरहरू उता सवारी भइसकेपछि अलि पछाडि आउनु भएको छ, इलेक्ट्रिकवाला गाडी लिएर आउनु भएको छ होइन।
हो हजुर हो।
अनि उहाँ त चाहिँ ओहो प्रभु ल यो हिसाबले चाहिँ सघाउनु पऱ्यो, तपाईँलाई मैले एकदम हृदयमा सम्झेर एक्लै आउनु भएको छ। अनि अब कहाँ कसरी गर्ने, अब म एक्लै छु, अब के भान्सा गरौँला, कसरी बस्ने ठाउँ त छ, अब के व्यवस्था गर्ने भने अब केही व्यवस्था छैन। अब मेरो गाडीमा पनि ब्याट्री पनि सिद्धिया जस्तो लाग्यो, ल पाउनु भने त्यो मेरो एकजना चाहिँ सिन्चन भाइ, अब उनीहरू अहिले चार पाँचजना चाहिँ फिल्मै देखेर लागिरहे भाइ, अनि ऊ चाहिँ टेक्निसियन पनि, ल भाइ यस्तो यस्तो हिसाबले मेरो मान्छे आउनु भएको छ, उहाँ अब हाम्रो ग्रुप एउटै हो, तिमीले यो गाडी चार्ज गर्ने, उहाँहरूलाई पाँचजनालाई बस्ने व्यवस्था ट्याक्क उहाँहरू के भन्नुहुन्छ त्यो व्यवस्था गर्नु पऱ्यो। मैले तिमीलाई दसौँ बिन्ती गरेँ भने कहाँको म गर्छु, ल पठाइदिनु भने।